सधैँभरि एउटा समुदायले यो खालको घृणा र पीडा सहन सक्दैन। सधैँ एउटा समुदायलाई यो खालको दमन, अन्याय, अत्याचार चाहिँ गरिरहनु हुँदैन। यो कुरामा राज्य सचेत हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। इनिसापिक लगायतका धेरै खालका जातीय र धेरै खालका हिंसामा परेर ज्यान गुमाएका मानिसहरूको न्यायको सन्दर्भमा आयोजना गरेको यो कार्यक्रमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कम्तीमा भोलिको दिनमा चाहिँ यो खालको मुद्दा लिएर सडकमा आउन नपर्ने गरी अब राज्य मजबुत हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी सचेत थियौँ र आज पनि हामीले यो कुरा उठाइरहेका छौँ। हिजो पनि हामी यही रुखको मुनि बसेर 4500 दिनसम्म सडकमा बसेर एउटा समुदायलाई न्याय खै भनेर हामीले हिजोदेखि यो आन्दोलनहरू प्रारम्भ गरेका थियौँ। भोलिको दिनमा पनि यस्तो खालको आन्दोलन गर्न नपर्ने गरी यो सरकारले काम गर्नुपर्ने हुनेछ र संयोगले अहिले हामी त्यो सरकार पक्षमा भोलि बन्दै गरेको सरकारको एउटा सदस्य हुनुको नाताले, त्यो सरकार पक्षको त्यो पार्टीको एउटा सदस्य हुनुको नाताले हामीले उठाउने मुद्दा हिजो सडकमा मुद्दा पनि उठेको थियो, भोलि सदनमा पनि यो कुरा उठ्नेछ र सरकारले यो समुदायको मुद्दालाई सम्बोधन गराउने सन्दर्भमा हिजो हामीले जसरी चाहिँ हिजो आवाज उठाएका थियौँ, भोलिको दिनमा पनि यो आवाज अझै मजबुत भएर जानेछ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। अब सधैँभरि एउटा समुदायले यो खालको घृणा र पीडा सहन सक्दैन। सधैँ एउटा समुदायलाई यो खालको दमन, अन्याय, अत्याचार चाहिँ गरिरहनु हुँदैन। यो कुरामा राज्य सचेत हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हाम्रो आवाज हिजो पनि यही माइतीघर मण्डलाबाट गुन्जिएको थियो, भोलि सदनबाट र पर्सि पनि फेरि माइतीघर मण्डलामा गुन्जिन नपर्ने गरी राज्यले काम गर्नुपर्नेछ। हामी सडकमा हुँदा पनि आवाज उठाएका थियौँ, सदनमा हुँदा पनि यो आवाज उठ्नेछ। कहीँ कतै आवाजको भोल्युम घट्ने छैन, कहीँ कतै हामीले उठाएका मुद्दाहरू अलमल पर्ने, ढलमल पर्ने हुने छैन। तपाईँ र तपाईँका यी अहिले उपस्थित सम्पूर्ण प्रिय मिडियाहरू मार्फत हामीले बताउनु पर्ने कुरा, एउटा घरले, एउटा थरले, एउटा समाजले जे खालको अत्याचार सहेको छ यसको विरुद्धमा कानुनी रूपमा उठाउनु पर्ने आवाजहरू हामी त्यो ढङ्गबाट हिजो पनि उठाएका थियौँ र भोलि पनि उठाउनेछौँ। यो प्रतिकूल मौसमको बीचमा पनि यो कार्यक्रम आयोजना गरेर एउटा आवाज बुलन्द पार्ने यो अभियानमा जोडिनुभएका सबै उपस्थित साथीहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र विशेष गरी यो कार्यक्रमको संयोजन गरिरहनुभएका समितिका संयोजक लगायतका सबै साथीहरूलाई म हृदयदेखि नै धेरै धन्यवाद टक्राउन चाहन्छु। फेरि यही कार्यक्रममा त्यो दलित आयोगले आयोजना गरेको अर्को कार्यक्रममा सहभागी हुनुपर्ने भएको हुनाले म यति कुरा तपाईँहरूको बीचमा राख्दै म यहाँहरू सबैजनालाई यो दिवसको शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा यो खालको अभियानहरू लिएर आउन नपरोस् भन्ने खालको एउटा कामना पनि गर्दछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अहिले बोल्ने कुराहरू केही पनि छैन, काम मात्रै गर्ने हो। त्यही भएर मैले एक मिनटमै सकेँ, उहाँहरूलाई काम गर्न दिनु होला, हामी काम गरेर देखाउँछौँ। अनि काम गरिसकेपछि बोलाउँला, अहिले काम नगर्दै केही पनि नबोलाउँ। हजुर सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण काठमाडौँ भएको हुनुभएको, दाङमा हुनुभएको, प्युठानमा हुनुभएका सम्पूर्णले देश परिवर्तनको लागि धेरै ठुलो योगदान गर्नुभएको छ। हजुर सबैलाई धेरै धन्यवाद। हामी केही पनि बोलेनौँ, आज बिहान पनि हामी त्यो काममै बिजी छौँ है। यति नै भने हस्, धेरै धन्यवाद, नमस्ते।
रवि लामिछानेको जीको मुद्दा ल्याउँदाखेरि एउटा घटना के देखियो भने नेपालमा अदालतमा कसरी ढिलाइ हुन सक्छ, कसरी नलाग्ने मुद्दा पनि लगाउने, लाग्ने मुद्दा पनि नलाग्ने गरेर अदालतमा जे पनि रिटमा आउन सक्ने जुन प्रवृत्ति छ त्यसलाई पनि दुरुपयोग हो कि भन्ने आशंका आएको छ। अब अदालत सुध्रिनु पर्यो। अदालतमा जे जम्मै जस्तै पनि मुद्दा रिटको रूपमा आउने प्रवृत्ति रोक्नु पर्यो। सर्वोच्च अदालत भनेको केवल मुद्दा फैसला गर्ने अदालतमा ल कोर्ट अफ रेकर्ड भन्छ, उसले कानुनको व्याख्या विश्लेषण र नजिर बनाउने कानुन हो। 2500,000 मुद्दाहरू चाहिँ फैसला गर्न पर्यो र जिल्ला अदालत सरह फैसला गर्यो भने उसको हैसियत कहाँ पुग्छ, कहाँ कानुनको व्याख्या गर्छ, कहाँ उसले कोर्ट अफ रेकर्डको भूमिका खेल्न सक्छ, सक्दैन। त्यसैले अदालतको मर्यादालाई उठाउनलाई अब हामीले मात्र बोल्यो भने अदालतले गर्ने आदत, उसले गर्ने फैसला, उसले गर्ने न्याय दिने पद्धतिमा पनि सुधार हुनु पर्यो। त्यसैले आज रवि लामिछाने लगायत उहाँको हैसियतमा भएका कुनै पनि सांसद र आज भर्खर सांसदलाई राजनीतिक पद हो, लाभको पद होइन भनेर संविधानको धारा 87मा विशेष व्यवस्था अपवाद बनाएको हुनाले त्यो व्याख्याको कारणले पनि उहाँ चाहिँ चुनिन सक्नुहुन्न। र अब अर्को एउटा ल है एकदम इम्पोर्टेन्ट, त्योभन्दा पनि ठुलो इम्पोर्टेन्ट लले कानुनले पनि रवि लामिछाने लगायत कुनै पनि सांसदलाई यस्तो मन्त्री हुनुबाट रोकिँदैन। त्यो के हो भने प्रतिनिधि सभा सम्बन्धी नियमावली 2079, प्रतिनिधि सभा नियमावली 2079 भनेको प्रतिनिधि सभाका सदस्यलाई लागू हुने मात्र कानुन हो। त्यो नेपालको संविधानको धारा 102 र 3, 103 र 14 हुँदा विशेषाधिकार प्राप्त विशेष अधिकार प्रयोग भएर बनेको कानुन हो। त्यो कानुनले के भनेको छ त भने कुनै पनि प्रतिनिधि सभाका सांसद थुनामा रहेको बेलामा मात्र निलम्बन हुन्छ, थुनामा बाहेक त्यो अरू बेलामा रहेको बेलामा निलम्बन हुन सक्दैन।
भनेको हुनाले आज रवि लामिछानेजी या कुनै पनि सांसद जब थुनामा छैन भने त्यो नियमावलीको दफा 248ले, नियम 248ले कुनै पनि सांसद थुना नभएको अवस्थामा जे जस्तो कसुर लागे मुद्दा चलेको भए पनि ऊ थुनामा रहँदैन, उसको निलम्बन हुँदैन भनेर स्पष्ट लेखेको छ।
जमिन नराखौँ खाली, कृषि क्रान्ति गरौँ यसै पालि, पैसा खाडीमा होइन साथी हो, पैसा झाडीमा छ भन्दै सबैजनालाई गाउँ फर्क अभियान, देश फर्क अभियान, निरोगी नेपालमा अभियानमा जोडिन अनुरोध गर्दै आत्मनिर्भर नेपाल महाअभियान घोषणा गर्न चाहन्छु। यो त इन्डियामा इन्डिया मार्ट छ, चाइनामा अलिबाबा छ, अमेरिकामा अमेजन छ, हाम्रोमा के छ? गोठालो छ है त, गोठालो छ, गोठालो हुनेछ। त्यही भएर गोठालो एप सबैले डाउनलोड गर्नु होला। हाम्रो छोटो निमन्त्रणा स्वीकार गरेर हजुर आइदिनु भयो। उत्पादन बिना देश बन्दैन होइन, पर्यटन बिना देश पनि देश बन्न गाह्रो हुन्छ। त्यही भएर उत्पादनमा ध्यान दिउँ, उत्पादन गरौँ, देशको काम देशको लाभ देशमै रमाऊँ भन्न चाहन्छु। र हरेक पालिकामा त्यहाँ के के सम्भावना छ होइन, जमिन नराखौँ खाली, कृषि क्रान्ति गरौँ यसै पालि, पैसा खाडीमा होइन साथी हो, पैसा झाडीमा छ भन्दै सबैजनालाई गाउँ फर्क अभियान, देश फर्क अभियान, निरोगी नेपालमा अभियानमा जोडिन अनुरोध गर्दै आत्मनिर्भर नेपाल महाअभियान घोषणा गर्न चाहन्छु।
हामी जीवनमा कहिल्यै पनि त्रुटि गर्ने हामीलाई छुट छैन। नागरिकले यति धेरै आशा र विश्वासको साथमा हामीलाई संसद भवनको यात्रा तय गराइदिनु भएको छ कि हामी जीवनमा कहिल्यै पनि त्रुटि जानेर होस् या नजानेर होस् गर्न मिल्दैन, गर्न पाइँदैन। कालो सेतो पेपरमा कालो अक्षर लेखेकै आधारमा चाहिँ संसद भवन अगाडि गएर उभिरहँदा तातो तातो गोली खाएर आफ्नो जीवन दान दिनुभएको थियो। हामीले उहाँहरूलाई बिर्सेर कुनै पनि काम अगाडि बढायौँ भने हामी सफल कहिले पनि हुन सक्दैनौँ। त्यससँगै हामीले स्मरण गर्नै पर्छ ती सबै नागरिकहरू जसले सुशासनको निमित्त र सोसियल मिडिया ब्यानको विरुद्धमा सडकमा आफ्ना आवाजहरू उठाउन गइरहँदा केवल कालो सेतो पेपरमा कालो अक्षर लेखेकै आधारमा चाहिँ संसद भवन अगाडि गएर उभिरहँदा तातो तातो गोली खाएर आफ्नो जीवन दान दिनुभएको थियो। हामीले उहाँहरूलाई बिर्सेर कुनै पनि काम अगाडि बढायौँ भने हामी सफल कहिले पनि हुन सक्दैनौँ। त्यसैले मैले आग्रह मेरो प्रिय मित्र, मेरा सबै समस्त 182 जना माननीय र 275 जना माननीय र समग्र नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले काम गर्नुभन्दा अगाडि सबभन्दा पहिला सोच्न पर्ने विषय भनेको तिनी सबै शहीदहरूलाई हो, ती घाइतेहरूलाई जो अस्पतालमा ऐयार आस्था गर्दै बसिरहनु भएको छ। सम्भवतः उहाँहरूको त्यो कुर्बानी नभइदिएको भए आज हामी मानवीयको रूपमा यसरी अगाडि आउन पाउँदैन थियो होला। उहाँहरूको कुर्बानी नभइदिएको भए आज यो देशले एउटा इतिहास रच्नको लागि तयार भएर बस्दै थियो होला। त्यसैले हामी जीवनमा कहिले उहाँहरूलाई नभुलौँ। मैले उहाँहरूप्रति कृतज्ञ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँका समग्र परिवारहरूमा समवेदना व्यक्त गर्न चाहन्छु र ढुक्क हुनुहोस्, तपाईँ जहाँ जहाँ बसेर हेर्नु भएको छ, माथि बसेर हेरिरहनु भएको छ होला। हामीले मरिसके पश्चात, हामी यो ठाउँमा आइसके पश्चात तिमीहरूले के के काम गर्छौ भनेर जहाँ जहाँ बसेर हेर्नुभएको छ, म सबै ती परिवर्तनकारी आत्माहरूलाई यहीँबाट सम्मान र आदरभाव व्यक्त गर्दै तपाईँहरूको सपना पुरा गर्ने प्रतिबद्धता पनि हामीले यहाँबाट व्यक्त गर्न चाहन्छौँ। तपाईँले चाहेको सुशासनको मामला हो, ढुक्क हुनुहोस्। हामी हिजोबाट भनिसकेका छौँ, अब परम्परागत पार्टीको नेतृत्व हुँ भन्दैमा, पार्टीका कार्यकर्ता हुँ भन्दैमा सरकारी संरचनामा अब अड्डा जमाएर बस्न पाउनेवाला छैनौँ। हामीले हिजो पनि पार्टीले एउटा एक किसिमको सन्देश प्रवाह गरिसकेको छ। अब देशले पनि परिवर्तन मागेको छ। सबै राज्यका हरेक निकायमा रिफर्मेसनको आवश्यकता छ। रिफर्मेसनको लागि तयार रहनुहोस्, साथ दिनुहोस् भनिरहेको छ पार्टीले। हामीले पनि यहीँबाट आग्रह गर्न चाहन्छौँ, रिफर्मेसनको मुद्दा लिएर ती मृत भएका ती आम नागरिकको समस्या र आम नागरिकका ती सपनालाई पुरा गर्नुको निमित्त भए पनि हामी अगाडि बढ्नुपर्छ। तपाईँहरू सबैजना लाग्नुहोस्। धेरै लामो भयो, म छोटो गर्छु भन्दा भन्दा पनि लामो भएको छ। काम गर्ने बेला भएको छ, यो परिणाम देखाउने बेला हो, भाषण गर्ने बेला होइन। सबैलाई आभार। हामी फेरि एकपटक आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु म, हामी जीवनमा कहिल्यै पनि त्रुटि गर्ने हामीलाई छुट छैन। नागरिकले यति धेरै आशा र विश्वासको साथमा हामीलाई संसद भवनको यात्रा तय गराइदिनु भएको छ कि हामी जीवनमा कहिल्यै पनि त्रुटि जानेर होस् या नजानेर होस् गर्न मिल्दैन, गर्न पाइँदैन। त्यो नगर्ने प्रण र प्रतिबद्धताको साथमा सबै नागरिकहरू, सबै साथीहरू, सबै मतदाताहरू, आम नागरिकहरूलाई धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा माग्छु। धन्यवाद।